हामीले आज महत्त्वपूर्ण कुरामा यहाँ एउटा आम सभा गरिरहेका छौँ। यो आम सभालाई कार्यान्वयन गर्नको निमित्त यहाँहरूले होस्टेमा हैँसे साथ दिनको निमित्त हामीहरू पनि यहाँ कटिबद्धका साथ लागि परेका छौँ। तर यो बाल विवाह न्यूनीकरण भन्ने जुन कुरो छ, यो बाल विवाह भन्नाले उमेर परिपक्व नहुँदै, उमेरले आफ्नो अवस्था नपुग्दै गरिने या तपाईँको 20 वर्ष मुनिका बालबालिकाहरूले गरिने विवाहलाई बाल विवाह भन्छ। यो बाल विवाहको विरुद्धमा अहिले प्रत्येक ठाउँमा हाम्रा युवा क्लबहरू गठित छन्। यी युवा क्लबहरू गठित छन् र यी युवा क्लबहरूले यसको विरुद्धमा काम गरिरहेका छन्। कतिपय क्लबका मित्रहरूबाट गल्ती पनि भयो होला र कतिपय क्लबका मित्रहरूले यसको पक्षमा काम गरिरहेका पनि होला। तर म के भन्न चाहन्छु भने कहिले पनि एक सपनामा रात भन्न सक्दैन। जब लागि पर्यो भने यो बिस्तारै हामी अवश्य पनि समस्याको शिखरमा पुग्नेछौँ। हाम्रो सफलता अवश्य सुनिश्चित हुनेछ। हामी अबका केही वर्षहरूमा बाल विवाहलाई समाप्त गरेर यसको जडै उखालेर हाम्रो समाजबाट हटाइदिनेछौँ। यहाँहरूलाई लाग्छ, यहाँहरू कसेर लाग्नुहोस्। बाल हामी साथ तपाईँहरूको साथमा छौँ, प्रशासन तपाईँहरूको साथमा छ, जनप्रतिनिधिहरू तपाईँको साथमा छ, विद्यार्थी सम्पूर्ण गुरुवर्गहरू तपाईँहरूको साथमा छ। जो अन्यायको विरोधमा हामीहरू तपाईँको जुन समाजमा पर्छ अन्याय, त्यसको विरोधमा तपाईँको साथमा छौँ। तर समाजमा कतिपय समाजमा लुकीछिपी हुने गल्तीहरूलाई हामीले औँल्याउन सकेका छैन। लुकीछिपी हुने गल्तीहरूलाई हामीले औँल्याउन सक्नुपर्छ। यहाँहरूको क्लब सक्रिय भयो भने यहाँहरू भनेको तपाईँहरू भनेको 10वटा वडाबाट तपाईँ पाल्नुभएका क्लबका अध्यक्ष पदाधिकारीज्यूहरू तपाईँहरू भनेको बाल नेतृत्वको अधिकारी हुनुहुन्छ। तपाईँले बालकहरूको नेतृत्व गरिराख्नु भएको छ। तपाईँहरूले गरिरहेको नेतृत्व कतिको फलदायी छ, तपाईँहरूले अहम भूमिका खेलेको छ कि छैन, यो कुरा यहाँहरूलाई प्रश्न उठ्छ। त्यसकारण म के भन्न चाहन्छु भने यहाँहरूले अवश्य पनि आफ्नो काममा सफलता प्राप्त गर्नुको निमित्त यहाँहरूले रात दिन खट्नुपर्छ। बाल विवाह हुनका मुख्य कारणहरू मैले अभिभावकहरूबाट पनि देखेका छु। बेलुकामा आएर चार बोतल ठर्रा तानेर श्रीमतीलाई एकातिर लुछाचुँडी गर्ने, अरू बालबच्चाहरूलाई एकातिर लुछाचुँडी गर्ने, यो भाषासँग यहाँ बसेर यसरी बस्नुभन्दा मैले कतै गइदिएँ भनेर एउटा बाध्यतापूर्वक पनि बालिकाहरू विस्थापित भएका छन्। यो हाम्रो समाजमा प्रष्ट छ। तर त्यस्तो गलत कुप्रथामा लागेका अभिभावकलाई तपाईँ तहलाउन सक्नुहुन्छ। त्यस्तो कोही गर्छ भने तपाईँ पुलिस प्रशासनमा खबर दिनुहोस्, वडामा खबर दिनुहोस्, हामी त्यसलाई तहलाएर छोड्छौँ। त्यस्तो गलत मान्छेलाई तपाईँहरूले अवश्य पनि यसको लागि कटिबद्धका साथ लागि पर्नुपर्छ। र यहाँहरू जुन राम्रो एउटा सन्देश बोकेर आज एउटा बालकको नेतृत्व गर्नुभएको छ, यहाँहरू अवश्य भोलि गएर हामी सबैको यो नेपाल भित्रकै नेतृत्व पनि गर्न सक्नुहुनेछ। र तपाईँ सर्वप्रथम म बालबालिका भाइ बहिनीहरूलाई के कुरा भन्न चाहन्छु, के सन्देश दिन चाहन्छु भने सबभन्दा पूर्व तपाईँहरू सधैँ एकदम इमान्दार साथ जानुहोस्। तपाईँहरू एकदम इमान्दार। अब हाम्रो समाजमा गलत परम्पराको थालनी छ। आजको जमाना भनेको टेक्नोलोजीको जमाना हो। मोबाइल भनेको अपराध होइन, त्यसको टाइम छ, सिक्नुपर्छ टेक्नोलोजी। तर दिनमा कति घन्टा मोबाइल हेर्ने त? 1 घन्टा हेर्ने। तपाईँ गृह कार्य बनाउनुहोस्, गृह कार्य बनाउनुहोस्। मैले कति घन्टा के पर्यो आमालाई सहयोग गर्ने, कति घन्टा घरको लागि सहयोग गर्ने, कति घन्टा मैले अध्ययनमा लिने, कति घन्टा मैले के पर्यो टेक्नोलोजीलाई अगाडि बढाउने।
तर हामी हेर्नुहोस्, हामी जुन 50 वर्ष अगाडि, 50 वर्षभन्दा बढी उमेरका मान्छेहरू, हामी अहिलेको यो टेक्नोलोजी तपाईँको मोबाइलै चलाउन जान्दैनौँ। तर अहिलेका बच्चाहरू, आमाको दुध खाने बच्चाहरू मोबाइल चलाउँछन् मजाले, किनभने यो जमानै त्यस्तो छ, टेक्नोलोजीको जमाना हो, यो अपराध होइन। तर अहिले संसारले जुन अहिले एउटा संसार एउटा मान्छेको मुठीमा छ, तपाईँको मुठी खोलिदिनुहोस्, संसार त्यहाँभित्र छ। त्यो मुठीमा को के छ? तपाईँको मुठीमा मोबाइल छ। त्यो मुठीमा हेर्नुहोस्, तपाईँले जान्यो भने संसार त्यहाँभित्र छ, जानेन भने सम्पूर्ण गलत पनि त्यहाँभित्र छ। त्यो गलतको अन्त्य गर्ने उपायहरू तपाईँले सोच्नुपर्छ। अब राजनीति गर्दाखेरि तपाईँहरू जुन नेतृत्व गर्नुभएको छ, राजनीति इमान्दारी बिना चल्दैन। तपाईँहरू इमान्दारितापूर्वक अगाडि बढ्ने प्रयास गर्यो भने म त यो कमलबजार नगरपालिकाको नेतृत्व तपाईँहरूको हातमा होइन, राष्ट्रकै नेतृत्व पनि जान सक्छ। अहिलेको हाम्रो संविधानले के संविधान बनाएका छौँ हामीले? हामीले एउटा गरिबको छोरा, गरिब निमखाको छोरा, जसले के भन्यो घाँस बाँस कबास नपाएको मान्छेको छोरा देशको प्रधानमन्त्री हुने, त्यस्तै अवस्थाको के भन्यो महिला यो देशको राष्ट्रपति हुने हामीले संविधान बनाएका छौँ। तपाईँहरू त्यो पदमा पुग्नुहुनेछ भोलि। तपाईँहरू जाँगर माऱ्यो भने कहीँ पुग्नुहुनेछ भने खालि बिहा गरेर थिच्नुहुनेछ। त्यसकारण तपाईँहरूको एकदम चनाखो बनेर अगाडि बढ्नुहोस्, तपाईँको भविष्य राम्रो छ। र अब साथीहरू यहाँ धेरै वक्ताहरू होलान्, धेरै भन्नु पनि खालि समय नलिउँ कि भन्ने जस्तो पनि मलाई लागिरहेको छ। त्यसकारण अबका दिनहरूमा यहाँहरूले कुनै ठाउँमा जानी नजानी बाल विवाह भएको छ भने र अनुमयल विवाह, हामी बाल विवाह बाल विवाह बाल विवाह भन्छौँ। एकजना 70 वर्ष बेटाले 10 वर्ष दियो भने त्यो अनुमयल विवाह भएन, त्यसको पनि विरोध गर्नुपर्छ। एकजना 15 वर्ष केटीले 40 वर्ष केटाले दिन्थ्यो, ऊ 40 वर्ष भने त ऊ कहाँ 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 स्वर्ग बाइक उता तल उसका त बिचारीका जीवन कहाँ तल पर्छ। त्यो कारण त्यो अनुमलको पनि विरोध गर्नुपर्छ। अनुमल विवाहको हामी बाल विवाह न्यूनीकरण, बाल विवाह न्यूनीकरण गर्छौँ, अनुमल विवाहको पनि हामीले विरोध गर्न सक्नुपर्छ। र हाम्रो समाजमा महिलाहरूलाई जुन दुःख दिइराखेका छन् बाल विवाहले, बाल विवाहको कुरा त हामी गर्दैनौँ। एकजनाले 3 3वटा स्वास्नी राख्ने, दर्जनौँ छोराछोरी बनाउने, न तिनीहरूलाई पढाउने न लेखाउने, खालि दारू खाएर मात्र हिँड्ने, त्यसको पनि हामीले विरोध गर्न सक्नुपर्छ, कारवाही गर्न सक्नुपर्छ। त्यसकारण म यो समाज, सिङ्गो समाजलाई के भन्न चाहन्छु, के सन्देश दिन चाहन्छु, के यहाँहरू माझ के कुरा राख्न चाहन्छु भने अबका दिनहरूमा बाल विवाह न्यूनीकरण, अनुमल विवाह न्यूनीकरण, बाल विवाह न्यूनीकरण, हामीले यी तिनै किसिमका विवाहहरू हाम्रो समाजबाट हटाइदिनुपर्छ। हामीले एउटा समाजलाई अब कसरी लिनुपर्छ, सभ्य समाज। अब यो कमल बजारमा सभ्य समाजको थालनी कसरी हुन सक्छ, यो कुरा हामीले सोच्नुपर्छ। सभ्य समाजको थालनी गर्ने भनेको तपाईँहरू युवा हो। तपाईँहरू युवाको जोस जाँगर उठ्यो भने हामी सभ्य समाजको निर्माण गर्न सक्छौँ। बदमासहरू, चोरहरू, फटाहरू, जालीहरूको अन्त्य गर्न सक्छौँ, सभ्य समाजको निर्माण गर्न सक्छौँ भन्ने कुरा यहाँहरू माझ राख्दै आजका यी दुई चार शब्द मेरा भाइ बहिनीहरू माझ राख्दै म अब यहाँहरूबाट बिदा हुने अनुमति लिन चाहन्छु। आजको यस कार्यक्रमलाई स्वागत गर्दै यस्ता कार्यक्रमहरू पुनः पुनः भइरहन् र सबैमा जागृतता आओस् र यो सभ्य समाजको एउटा कमल बजारमा एउटा सभ्य समाजको निर्माण होस् भन्ने यहाँहरूको सबैमा कुरा राख्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। सबैमा नमस्कार, जय नेपाल।